नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वन क्षेत्रको दिगो व्यवस्थापन जरुरी रहेकामा उपराष्ट्रपति रामसाहेब प्रसाद यादवको जोड। बढ्दो अव्यवस्थित सहरीकरण जनताको पूर्वाधार विकासप्रतिको तीव्र चाहनाका कारण निम्तिन सक्ने चुनौतीप्रति गम्भीर हुनुपर्ने भनाई। स्वास्थ्य क्षेत्रको सुधारमा ध्यान दिन सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको निर्देशन। सरकारी अस्पतालको सेवालाई प्रभावकारी बनाउनका लागि आफू निरन्तर अनुगमनमा गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवद्वारा जानकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत प्राप्त। 59 सांसद सहभागी बैठकमा पाण्डेको पक्षमा 31 र विपक्षमा 28 मत। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरूमा ताला लगायो। सामुदायिक विद्यालयहरूले व्यावसायिक प्रयोजनका लागि सटर भाडामा लगाउन नपाउने नीति अनुसार ताला लगाइएको महानगरको प्रष्टीकरण। उक्त स्थानलाई पठन पाठनका साथै अतिरिक्त क्रियाकलापमा प्रयोग गरिने दावी। अन्तर्राष्ट्रिय समाचारमा युरोपेली संसदीय निर्वाचनमा आफ्नो पार्टी भारी मतले पराजय भएपछि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा संसदको तल्लो सदन विघटन गरी नयाँ निर्वाचनको घोषणा। र खेल समाचारमा आइसिसी टी20 विश्वकप 2024 अन्तर्गतको खेलमा भारतद्वारा पाकिस्तान 6 रनले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भई प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। भ्रमणका क्रममा भारतका राष्ट्रपति र व्यवसायीहरूसँग छलफल। स्वास्थ्य क्षेत्रको सुधार एवं सेवा प्रभावकारिता र गुणस्तर सुधारमा ध्यान दिन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारवाला निकायबाट सहयोग प्राप्त नभएको स्वास्थ्य मन्त्रीको गुनासो। नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत प्राप्त, एमालेको विरोध। इजरायली आक्रमणमा एकै दिन 274 जना प्यालेस्टाइनीहरूले ज्यान गुमाएपछि विश्वभर विरोध। इजिप्ट, इरान, इराक, कतार र लेबनानमा हिंसात्मक प्रदर्शन। र दशौं राष्ट्रिय खेलकुद तोकिएकै मितिमा आयोजना हुने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दावी। कर्णालीमा निर्माण भइरहेको रंगशाला र अन्य भौतिक पूर्वाधारको निरीक्षण। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी मित्र राष्ट्र भारतको 2 दिवसीय औपचारिक भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री प्रचण्ड उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आइतबार त्यसतर्फ जानुभएको थियो। सोमबार साँझ स्वदेश फर्कनुभएका प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले स्वागत गरेका थिए। सो अवसरमा प्रधानमन्त्रीको स्वागतमा नेपाली सेनाले सम्मानका सलामी अर्पण गरेको थियो। भारतमा रहँदा प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्नुभएको थियो भने नवनियुक्त भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्नुभएको थियो। त्यस्तै राष्ट्रपति मुर्मु र प्रधानमन्त्री मोदीसँग नेपाल भारत बीचका आपसी हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभएको छ। उहाँले भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ति दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको जानकारी दिनुभयो।
श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी भई प्रतिनिधिमण्डल सहित म आज स्वदेश फर्केको छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबै अब यसको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ। भ्रमणका दौरान नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। समारोह पश्चात भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रि भोजमा पनि हामी सहभागी भयौँ। त्यसअघि भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू, महामहिम उपराष्ट्रपति श्री जगदीप धनखड तथा महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग मेरो छुट्टा छुट्टै भेटघाट पनि भयो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू, बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने भनेर बताउनु भएको छ। त्यसै गरी 81 भन्दा त उहाँले अहिले G7 को बैठक इटालीमा भएको हुनाले उता गएर मात्रै म नेपाल आउन सक्छु पनि भन्नुभएको छ।
त्यस्तै सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले गठबन्धन टुट्ने हल्ला फैलाएको भन्दै अहिलेको गठबन्धन पूरा अवधि चल्ने बताउनुभयो। उहाँले संसद विघटनका विषयमा केपी ओलीले दिएको अभिव्यक्ति पुरानै धारणा रहेको भन्दै यसले समीकरणमा कुनै फरक नपर्ने उल्लेख गर्नुभयो। प्रचण्डले गण्डकी प्रदेशमा फ्लोर क्रस गर्नेलाई कारवाही गर्ने समेत बताउनुभयो।
कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो, टुटेको छैन, टुट्दैन, पुरै चल्छ, हेर्दै जानु होला। पहिलो कुरा। दोस्रो कुरा, राजदूत फिर्ता ल्याउनेसँग सम्बन्धित कुरा भन्नुभयो, त्यो संयोग मात्रै हो। र मेरो अहिले त्यहाँ राजदूतसँग पनि उहाँ स्वागतमा आउनु पनि भएको थियो र सबै कार्यक्रममा राजदूतको हैसियतले उहाँले चाहिँ सक्रिय भूमिका पनि खेल्नुभयो। मैले धन्यवाद भनेर आएको छु। अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएनौँ। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो। त्यसले हाम्रो अहिले सम्बन्धलाई केही पनि असर गर्दैन। यो कुनै नयाँ धारणा पनि होइन, उहाँले त त्यो अडान पहिल्यैदेखि राख्दै आउनु भएकै छ, हामी सबैले सुनेको बुझेकै कुरा हो। आफ्नो पार्टीको धारणा आफ्नो पार्टी कार्यक्रममा राख्ने कुरालाई मैले असहज ठानेको छैन, स्वाभाविकै ठानेको छु। दोस्रो कुरा, अब अहिले नै भने हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त छलफल हुन सक्छ, तर यसले चाहिँ फेरि समीकरणमा केही हुन्छ कि भनेर तपाईँहरूले सोध्न खोज्नुभएको पनि केही फरक पर्ने स्थिति छैन। अब दोस्रो तपाईँले के सोध्नुभयो अरे? ए गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो, कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
प्रधानमन्त्री प्रचण्डका साथमा उहाँकी सुपुत्री गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी अधिकारी भारत जानुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले स्वास्थ्य क्षेत्रको सुधारमा ध्यान दिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार समिति बैठकले स्वास्थ्य क्षेत्रको सुधार एवं सेवा प्रभावकारिता र गुणस्तर सुधारका लागि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले स्वास्थ्य मन्त्रालयको O&M सर्वेक्षण अगाडि बढाउन अर्थ मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले बैलपाटा अस्पताल अछामलाई चालु आर्थिक वर्षमा प्रदेश सरकारबाट बजेट विनियोजन नभएकाले सञ्चालन व्यवस्थामा कठिनाई भएकाले विशेष अनुदानको व्यवस्था गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अमर बहादुर थापाले जानकारी दिनुभयो। बैठकले वीर अस्पतालमा रहेका ICU, CCU, ventilator लगायतका युनिटमा जनशक्ति व्यवस्थापन गरी सेवा सुरु गर्न समेत निर्देशन दिएको सभापति थापाले बताउनुभयो।
स्वास्थ्य क्षेत्रमा सुधार एवं सेवा प्रभावकारिता एवं गुणस्तर सुधारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। एउटा सामुदायिक विद्यालयहरूबाट पनि एकछिन विविधमा हामीले एजेन्डा राखेका थियौँ, उहाँहरूको भनाइ सुन्ने र त्यसमध्ये पनि उहाँहरूको भनाइ सुनिसकेपछि सामुदायिक विद्यालय व्यवस्थापन समितिको माग राष्ट्रिय महासङ्घको मागका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माननीय मन्त्रीसँग छलफल गर्ने निर्णय गरियो। र बैलपाटा अस्पताल अछामको सञ्चालन सुदूरपश्चिम प्रदेश सरकार र न्याय हेल्प नेपालको लगायत साझेदारीमा सञ्चालन भएकोमा चालु आबोमा प्रदेश सरकारबाट बजेट विनियोजन नभएकाले सञ्चालनको अवस्था व्यवस्थापन कठिनाई भएको हुँदा यस आबोमा विशेष अनुदानको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो। वीर अस्पतालमा रहेका आइसियु र सिसियु बेड, भेन्टिलेटर र कार्डियाक युनिट, जो जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न साथै देशका सङ्घीय अस्पतालहरूमा रहेका आइसियु र सिसियु को अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। उपत्यकाको वीर अस्पतालमा पाटन अस्पताल र टिचिङ अस्पतालको अवस्था र सेवा प्रवाहको समितिको अनुगमन गर्ने निर्णय गरियो।
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालको सेवालाई प्रभावकारी बनाउनका लागि आफू निरन्तर अनुगमनमा गएको जानकारी दिनुभयो। उहाँले सेवालाई प्रभावकारी बनाउनका लागि आफूले पहल गरे पनि सरकारवाला निकायका अधिकारीहरूबाट सहयोग प्राप्त नभएको गुनासो गर्नुभयो। मन्त्री यादवले स्वास्थ्य बीमा कार्यक्रम सन्तोषजनक नदेखिएको भन्दै यसलाई प्रभावकारी बनाइने जानकारी दिनुभयो।
वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल औषधि लिमिटेड फ्याक्ट्री छ। त्यसका सिटामोल नेपालको नागरिकलाई एक एक नागरिकलाई थाहा छ कि सिटामोल, त सिटामोल कस्तो हुन्छ, त्यो नेपाल मेड कति राम्रो हुन्छ, त्यो तपाईँले पनि बताउनु पर्दैन। त्यसको जीवनजल पहिला दुईवटा निस्किन्थ्यो र त्यो डाँडाकाँडामा पनि बेला बेलामा पनि संसदमा आवाज उठ्छ सिटामोल नागरिकलाई पाएन। त्यो सिटामोलको म कुरा गरेँ जुन कि नेपाल सरकारकै औषधि फ्याक्ट्री हो। मलाई कसैले भन्नु आएन, न त्यहाँको जीएम साहेबले न हाम्रा मन्त्रीज्यूले, उद्योग मन्त्रीजीले, कि पछि बुझ्दै जाँदा यहाँ एउटा फ्याक्ट्री त थियो, त्यो के भएको भने आफ्नो डिजीसित सोधेँ मैले अस्ति होइन हिजो बिहान 6 बजे फोन गरेँ म, राति मेरो सपना जस्तो आयो अनि यसो दिमागमा आयो सिटामोल मान्यज्यूहरू धेरै संसदमा बोल्नुहुन्थ्यो, यो सिटामोल त बन्थ्यो भने त कहाँ बन्थ्यो? उहाँले अहिलेसम्म भेट्न पनि आउनुभएको छैन, सल्लाह गर्न पनि आउनुभएको छैन। म आफै जानुवाला छु उहाँसित भेट्न, म आफै जान्छु उहाँसित भेट्न अलिक सुझाव सल्लाहको लागि। अहिलेसम्म सल्लाह गर्नु पनि कसरी गर्ने, हामी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बिमाका अब बोर्डका साथीहरू मिलेर कसरी अगाडि बढ्ने, यसलाई सुधार कसरी गर्ने। अब कहिलेकाहीँ यस्तो समस्या हुन्छ। अहिले पनि म वीरमा जाँदा एकजना महिला अन्टीले मैले हेरेँ, उहाँ औषधिको लागि तडपिराख्नु भएको थियो, भन्यो यो कार्ड काम लाग्दैन। किन काम लाग्दैन भनेर सोधेँ त उहाँको कर्णालीबाट यो बिमा बनेको छ। अब कर्णालीबाट बिमा उहाँ गराउनु भएछ भने उहाँले कुनै उपचार, उहाँको कुनै औषधि यहाँ लिन गयो, औषधि मानौ कि एक महिनादेखि यहाँ बसिराख्नु भएछ, कुनै औषधि घट्यो अनि लिन जाँदा या चेकअप गराउन जानुभयो त पाउँदैन रे, तपाईँले फेरि कर्णाली जानु पर्यो, त्यहाँबाट रेफर गराएर यहाँ आउनु पऱ्यो भने मात्र उपचार हुन्छ, औषधि चाहिँ फ्री पाउँछ। यो गजबको कुरा छ। यो अलिकति म यसलाई कसरी उपचार गर्ने त, यसको पनि जरुरी छ। आखिर दिने सरकारले 1 लाख हो नि, 5 लाख त तोकेको छैन। त त्यो आन्टीलाई किन न वीर अस्पतालको फार्मेसीले दिने? त्यति मात्र होइन, फार्मेसीमा एउटा 2 रुपियाँको औषधि लिनको लागि 1 घन्टा कुर्नु परिरहेको छ नागरिकलाई, 1 घन्टा। के हो यो? मैले सोधेँ त्यहाँ बिजी साहबले, के हो यो 1 घन्टा कुर्ने? दुईवटा काउन्टर तपाईँ राख्ने वीर अस्पताल जस्तो ठुलो अस्पतालमा 4वटा काउन्टर 6वटा काउन्टर नराख्ने किन गरेको? बाहिर जाओस् नागरिक, के हो यो? सरकारको फार्मेसीमा औषधि नलिनेको बाहिर गएर प्राइभेटमा लिनको लागि हो कि के हो यो कारण? त्यसकारण म हरेक चिजको ध्यान दिइरहेको छु। माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, म अनुरोध गर्न चाहन्छु तपाईँहरूको साथ सहयोग आयो भने स्वास्थ्य मन्त्रालय यसपालि सुधार हुन्छ, म विश्वास लिएको छु र त्यस अठोटको साथ म काम गरिरहेको छु। हरेक चिजमा, एक एक चिजमा म ध्यान दिइरहेको छु।
समिति सदस्यहरूले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउनका लागि मन्त्रालय गम्भीर हुनुपर्ने, स्वास्थ्य उपकरण सञ्चालनका लागि दक्ष जनशक्ति राख्नुपर्ने सुझाव दिएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार गण्डकी प्रदेश सभामा मुख्यमन्त्री पाण्डेले प्रस्तुत गर्नुभएको विश्वासको मतको प्रस्ताव बहुमतले स्वीकृत भएको हो। 59 सांसद सहभागी बैठकमा पाण्डेको पक्षमा 31 सांसदहरूले मत दिएका थिए। पाण्डेको विपक्षमा 28 मत परेको थियो। मुख्यमन्त्री पाण्डेलाई नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले समेत मत दिनुभएको थियो। त्यस्तै उहाँको पक्षमा काङ्ग्रेसका 27, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङले मत दिए भने एमालेका 22 र माओवादीका 6 सांसदले विपक्षमा मत दिएका थिए।
मान्य सदस्यहरू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 31 मत, यो प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 28 मत र प्रस्तावको पक्ष वा विपक्षमा अथवा मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको छ। उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री पाण्डे संविधानको धारा 168(3) बमोजिम जेठ 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वन क्षेत्रको दिगो व्यवस्थापन जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा पारिवारिक निजी वन सङ्घ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति यादवले जलवायु परिवर्तनका कारण हुन सक्ने प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्न वन क्षेत्रको दिगो व्यवस्थापन जरुरी रहेको बताउनु भएको हो। जैविक विविधताका क्षेत्र वरपर बढ्दो अव्यवस्थित सहरीकरण, जनताको पूर्वाधार विकासप्रतिको तीव्र चाहनाका कारण निम्तिन सक्ने चुनौतीप्रति गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले वन पैदावारको सहज आपूर्तिको व्यवस्था गर्न सके देशको आर्थिक समृद्धि र विकासमा टेवा पुग्न सक्ने भएकाले निजी वनको दिगो व्यवस्थापन आवश्यक रहेको धारणा राख्नुभयो।
वन तथा वातावरण संरक्षणमा सफल सक्रियता निर्वाह गरिसकेकाहरूलाई अग्रपंक्तिमा राखेर उहाँहरूले यो क्षेत्रमा अँगालेका अनुभव आदानप्रदान र सिकाइ उपलब्धिहरूलाई सरोकारवाला समक्ष पुर्याउन सके निजी वनले वातावरणमा पुर्याउँदै आएको योगदान थप फराकिलो र व्यापक हुन सक्दछ। यसले निजी वनको संरक्षण र सम्वर्धनमा टेवा पुग्न सक्ने विश्वास पनि व्यक्त गर्दछु। भद्र महिला तथा सज्जनवृन्द, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलनका निजी वनले पुर्याएको योगदानको समीक्षा र मूल्याङ्कन सबै पक्षबाट हुनु नितान्त जरुरी छ। यसले निजी वनको महत्त्व, उपादेयता, आवश्यकता र सान्दर्भिकताको औचित्यलाई पुष्टि गर्नमा पनि सहयोग पुग्न सक्दछ। साझा धारणा, मुद्दा र अभियानका साथ अघि बढ्नेहरूबाटै देशको विकास, उन्नति, प्रगति र उन्नयन हुने हो। सङ्घले विश्वव्यापी मान्यता र सिद्धान्तलाई अङ्गीकार गर्दै अघि बढेमा यो क्षेत्रमा देखिएका वा देखिने समस्या, चुनौती र कठिनाइहरूको सम्बोधन हुन सक्दछ। सङ्घको महाधिवेशन र आयोजित कार्यशालाले खेर गइरहेको निजी आबादी जमिनमा हरियाली बनाउन छिटो छरितो बढ्ने बिरुवाहरूको वृक्षारोपण अभियान सञ्चालन गरी जलवायु परिवर्तनका असरको अनुकूलन र न्यूनीकरणमा सहयोग पुग्ने सूत्रहरूको पहिचान गर्दै अघि बढ्न सक्ने कार्ययोजनाहरू रोडम्यापका साथ निर्माण गर्न सकोस्। यसले दिगो वन व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास लिएको छु।
उपराष्ट्रपति यादवले वनको दिगो विकासका चुनौतीहरूलाई अवसरका रूपमा परिणत गर्नका लागि सबै निकायबीचको सहकार्य आवश्यक रहेको बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना सम्बन्धी अभ्यास गरिएको छ। हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धारसँग सम्बन्धित विभिन्न निकायहरूको सहभागितामा विमानस्थल सङ्कटकालीन योजना अनुसार गरिने विभिन्न अभ्यासमध्ये सोमबार अलर्ट 931 अर्थात् विमानस्थल क्षेत्रमा विमान दुर्घटना सम्बन्धी पूर्णकालीन अभ्यास गरिएको हो। सो क्रममा एउटा खप्तड एयरलाइन्सको एउटा काल्पनिक विमान दुर्घटना भएको थियो। त्यस लगत्तै विमानस्थलमा रहेका बारुण यन्त्रहरूले विमानमा लागेको आगो नियन्त्रणमा लिँदै सुरक्षाकर्मीहरूले घाइतेहरूको उद्धार गरेका थिए। सङ्कटको अवस्थामा सहभागी हुने विभिन्न निकायहरूबीचको आपसी समन्वय, भूमिका तथा जिम्मेवारीको मूल्याङ्कन गरी सम्बद्ध पक्षको क्षमतामा अभिवृद्धि गराई यस्तो दुर्घटनाको अवस्थामा जनधनको क्षति न्यून गराउने र विमानस्थलको सञ्चालन छिटोभन्दा छिटो सुचारू गराउने उद्देश्यका साथ अभ्यास गरिएको त्रिभुवन विमानस्थलका प्रवक्ता एवं अपरेसन विभागका निर्देशक सुवास झाले जानकारी दिनुभयो।
अब हामीले यो घटना चाहिँ हरेक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने हुन्छ, जसमा कि विमानस्थलमा आपतकालीन अवस्थामा कुनै कुरा घटना दुर्घटना भयो भने त्यति बेला चाहिँ हाम्रो विभिन्न निकायहरूलाई परिचालन गर्नु पर्दाखेरि ती निकायहरूले आफ्नो काम प्रभाव भूमिकाहरू प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भनेर जाँच गर्नको लागि हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानमा यदि दुर्घटना घटना भएमा कसले के गर्ने सबैको रोल रेस्पोन्सिबिलिटी बाँडिएको छ। त्यो अनुसारको रोल रेस्पोन्सिबिलिटीमा उहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन र कतिको प्रभावकारी हुन्छ भन्ने जाँच गर्नको लागि पनि यो एउटा काल्पनिक घटना दुर्घटनालाई परिकल्पना गरेर अनि त्यो घटना घटेमा कसरी चाहिँ त्यसमा खोज तथा उद्धारको राहतको कामहरू गर्ने भनेर हामीले गर्ने एक्सर्साइज गर्ने गरेका हुन्छौँ र त्यही अनुरूप यसपालि पनि हामीले यो एक्सर्साइज गरेका हौँ। हजुर, अब अहिले काम गर्दाखेरि त अहिले अब एकदमै अब त्यति बेला काओस सिचुएसन हुन्छ। अब जहाजमा आगो लागिरहेको हुन्छ, मान्छेहरू घाइते हुन्छन्, उद्धार कार्य गर्नुपर्ने हुन्छ, विभिन्न निकायहरू आफ्नो आफ्नो रोल दौडिरहेको हुन्छ, कुनै एम्बुलेन्स ढिलो आउला, कुनै रेस्क्युमा कुनै बिरामीलाई डाक्टर जाँच सबै गर्दाखेरि अब त्यो त्यहाँको अवस्था देखिहाल्नुभयो, एकदमै ऊ हुन्छ। त्यस्तो बेलामा हामीले अहिले तुरुन्तै अब यसलाई भन्न सक्दैनौँ। यसमा हाम्रो चाहिँ क्रिटिकहरू हुनुहुन्छ, उहाँहरूले अब्जर्भर 5-6 जनाको टिम हुनुहुन्छ, उहाँहरूले हामीले गरेका कामहरूको उहाँहरूले सूक्ष्म मूल्याङ्कन गर्दै हुनुहुन्छ र उहाँहरूले हामीलाई डिब्रिफिङ गरेर तिमीहरूले यो काम गर्दाखेरि यहाँनिर टाइममा रेस्क्यु पुगेन अथवा टाइममा डक्टर पुगेन अथवा टाइममा औषधि पुगेन अथवा यो राम्रो भयो, यो ठिक छ, जुन हाम्रो डकुमेन्टमा लेखेको कुरा अनुसार भयो कि भएन, त्यो कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ र त्यो अनुसार यदि डकुमेन्टमा सुधार गर्नुपर्ने हो भने डकुमेन्ट सुधार गर्छौँ, हाम्रो पर्फर्मेन्समा सुधार गर्नुपर्ने पर्फर्मेन्स सुधार गर्छौँ। त्यो कुराहरू चाहिँ अब पछि अब यसको यो मूल्याङ्कन डिब्रिफिङ, अब यो घटनाको बारेमा मूल्याङ्कन भएर अब जस्तो बिरामीहरू घाइतेहरू गए, कतिजना कुन हस्पिटलमा गए, तिनीहरूको अवस्था के कस्तो रह्यो, त्यसमा चाहिँ हामीले यात्रुहरूको रिलेटिभहरूलाई आफन्तहरूलाई कस्तो किसिमको व्यवहार गऱ्यौँ, वायु सेवा कम्पनीले गर्नुपर्ने रोल गर्यो गरेन, यो अहिले यो घटना अहिले त जस्ट एयरपोर्टमा रेस्क्यु अपरेसन गरेर सर्च र अपरेसन गरेर रेस्क्यु गरेर अहिले जस्ट एयरपोर्ट खोलेको मात्रै हो। अब यसपछिको घटनाहरू अझै टाइम बाँकी भएकोले यसको मूल्याङ्कन डिब्रिफिङ पछि मात्रै थाहा हुन्छ कि हामीले गरेका कमी कमजोरी केही छ भने त्यो चाहिँ त्यसलाई हामी आगामी दिनमा सुधार्छौँ। त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन।
विमानस्थल सङ्कटकालीन योजनाको अभ्यास गर्नुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड तथा यस विमानस्थलको एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार गरिने योजनाबद्ध अभ्यास भएको उहाँले बताउनुभयो।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले सवारी दुर्घटना न्यूनीकरणका लागि कानूनी संरचनागत सुधार गर्दै त्यसको व्यावहारिक कार्यान्वयन गर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा वर्षेनी बढ्दो सवारी साधन दुर्घटनाका कारण हुने जनधनको क्षति न्यूनीकरण गर्न निरोधात्मक उपायको खोजी गर्ने उद्देश्यका साथ प्रस्तुत जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा उठेका विषयको जवाफ दिँदै मन्त्री महासेठले यस्तो बताउनु भएको हो। उहाँले सडक तथा सवारीसँग जोडिएका हरेक विषयलाई केन्द्रित गरेर आवश्यक कानूनी प्रबन्ध गर्न लागि जानकारी समेत दिनुभयो। हचुवाका भरमा सडक पूर्वाधार निर्माण गर्ने, सुरक्षाको कुनै पनि उपाय अवलम्बन नगर्ने प्रवृत्ति मौलाएकोले त्यसलाई नियन्त्रण गर्न कठिनाई भएको बताउनुभयो। महासेठले सवारी दुर्घटना न्यूनीकरणका लागि सरोकार भएका निकायलाई जिम्मेवार बनाउने र क्षमता भन्दा बढी यात्रु नराख्नेतर्फ सबैको सचेत पहल जरुरी रहेको बताउनुभयो। हाल निर्माण भइरहेको सडकमा सुरक्षाका सबै उपकरण राखिएको तथा सडक सुरक्षालाई विशेष ध्यान दिएको उहाँको भनाइ छ।
जुन सडकहरू हामी बनाउन गइरहेका छौँ त्यसलाई वन्य जन्तुलाई पनि ओहोरदोहोर गर्नको लागि हामीले बाटोको जङ्गलमा त नजिक नजिकमै हामीले बाटोको आन्तरिक सडकको मुनि हामीले व्यवस्था गरेर पनि यो सडक व्यवस्थापन अर्थात् बनाउन हामी गइरहेका छौँ। नेपालका धेरै सडकहरू निर्माण र मर्मत सम्भार रूपमा जति हुनुपर्ने थियो त्यो हुन सकेको छैन, त्यो यथार्थ कुरा हो। जसले गर्दा ड्राइभिङ गर्दा जोखिमपूर्ण अवस्था सिर्जना हुने गरेका छन् र खल्डाखुल्डी, असमान सतह, पहाडी सडकमा घुम्ती सवारी साधनको अत्यधिक चापको कारणले बारम्बार दुर्घटना पनि हुने गरेको छ। अब मुगलिङदेखि चितवन सडक त एकदमै राम्रो अवस्थामा छ, तर त्यहाँ पनि त दुर्घटना भइ नै रहेको हुन्छन्। त्यो हाम्रो मानवीय त्रुटिको कारणले भइरहेको छ। त्यहाँ हाम्रो स्पिड हामी कन्ट्रोल गर्न सक्दैनौँ, हामीलाई जान हतार हुन्छ। त अब यो स्पिड कन्ट्रोल गर्नलाई पनि हामी ठाउँ ठाउँमा सीसीटिभीको व्यवस्था गरिरहेका छौँ कि यहाँ गर्ने बित्तिकै, बढी स्पिडमा जाने बित्तिकै यसको जानकारी काठमाडौँमा हुन्छ, यसको जानकारी सम्बन्धित जहाँ उसको नेटवर्क जोडेको हुन्छ त्यहाँ हुन्छ। त यस प्रकारका विधिहरू अब हामी अपनाउन गइरहेका छौँ र त्यो सुरु पनि गरिसकेका छौँ। उचित ट्राफिकको सङ्केत र ट्राफिक नियमहरूको कार्यान्वयन तथा नियमन लगायतका प्रभावकारी ट्राफिक व्यवस्थापन प्रणालीको अभावले दुर्घटना दर बढाएको छ। म अघि पनि भने, यसमा जोइन्ट अपरेसन हुनुपर्ने थियो। अब नेपाल सरकार यातायात व्यवस्था विभागसँग यति कर्मचारी छैन कि प्रत्येक सडकमा उसले दुईटा चारवटा कर्मचारीलाई राखेर दिनमा त सम्भव पनि छ, रातभरि चेक गर्ने त्यो पनि सम्भव छैन, यात्रीलाई जान हतार हुन्छन्। त यी कुराहरूको हामीले कन्ट्रोल गर्न नसकेर पनि वास्तवमा त्यो भएको हो, त्यो कुरा हामी स्वीकार गर्छौँ। नेपालमा सडक गुड्ने सवारी साधनहरू पुराना र अपर्याप्त मर्मत सम्भारको अवस्थामा अब हामीले 20 वर्षभन्दा बढी गाडी चलाउन दिएका छैनौँ, तर कहिलेकाहीँ स्ट्राइक हुन्छ, जबरजस्ती गाडी चलाउँछन्, हामी रोक्न खोज्छौँ, हामी यो गाडी सरकारले किनिदिनु पर्यो, चाहे अल्टरनेट कुनै व्यवस्था गरिदिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त यी कुराहरू पनि यसको कारणहरू छन्। यात्रु र मालवाहकहरूको सवालमा मैले अघि पनि भने, 40 जनाको सिट हुन्छ, 120 जना बसेको हुन्छन्, सबै खाडा मुडा कुर्सी राखेर पनि बस्ने गरेको छ। त यी कुराहरू रोक्न सके पनि आधीभन्दा बढी दुर्घटनाहरू रोक्न सकिन्छ।
त्यस्तै बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल विधेयक 2080 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भने सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभालाई जानकारी गराई टेबल गरिएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिले पनि नेपालमा पूर्ण रूपमा लोकतन्त्रलाई आत्मसात गर्न नसकिएको बताउनु भएको छ। शैलजा आचार्यको स्मृति दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा यादवले अहिले पनि लोकतन्त्रलाई आत्मसात नगर्ने दलहरू रहेको बताउनु भएको हो। उहाँले संविधानलाई संरक्षण गर्दै बलियो बनाउने जिम्मेवारी काङ्ग्रेसको रहेको धारणा राख्नुभयो। देशमा लोकतन्त्रको जग बलियो बनाउने राजनीतिक दलको जिम्मेवारी भएको उहाँको भनाइ छ।
आज भारतमा अहिले चुनाव भएको छ। हेर्नुहोस्, संसारमा अहिले तपाईँको आधा संसार चाहिँको चुनावमा छ, आधा संसारै चुनावमा छ र डेमोक्रेसीमाथि संसारैमा खतरा छ। तर भारतमा तपाईँको यो लामो जुन उतार चढावले अहिले तपाईँको धेरै यो चुनावले जुन भएको छ त्यो धेरै मेसेजहरू दिएको छ। मैले त्यो कुरा अहिले कोट्याउन चाहन्न, किन मभन्दा धेरै पढ्ने लेख्ने साथीहरू यहाँ हुनुहुन्छ। त धेरै मेसेज दिएको छ भारतको लोकतान्त्रिक इतिहासले। तर हामी चाहिँ के जो भोगिरहेका छौँ यहाँ अहिले पनि लोकतन्त्रलाई पूर्ण रूपले आत्मसात नगर्ने पोलिटिकल पार्टीहरू तपाईँको अगाडि पछाडि छ, तपाईँको जमातमा छ। त्यसले गर्दा यो ग्रान्ड ओल्ड पार्टी जो अमेरिकामा भन्छ त्यो रिपब्लिकनलाई ग्रान्ड ओल्ड, उसको त हालत देखिरहेको छु कि हालत खराब छ। त्यहाँ चाहिँ यस्तो मान्छे आइरहेछ अहिले, यो लाग्छ कि दुनियाँ नै चाहिँ कि रहन दिन्छ कि दिँदैन। तर म त्यो सेन्समा ग्रान्ड ओल्ड पार्टी भन्दिनँ, तर हाम्रो लामो इतिहास छ सङ्घर्षको र बलिदानको र लोकतान्त्रिक इतिहास छ। त्यसमा यस्ता शैलजाजी जस्ता मानिसहरूको बारेमा चर्चा गर्नु हाम्रो कर्तव्य हो, तपाईँहरूको कर्तव्य हो र त्यो तपाईँहरूले गरिरहनु भएको छ भनेर हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म यस्तो ठाउँमा जन्मेको छु जुन ठाउँलाई के भन्थ्यो कि त्यहाँको ढेला चेपा, ढेला चेपा भने मधेसमा भन्छ माटोको डल्लो, त्यो पनि काङ्ग्रेस काङ्ग्रेस बोल्छ भनेर भन्थ्यो। त्यहाँ आज सरोज प्रसाद कोइराला कहाँ छ, आज रामनारायण मिश्र कहाँ छ? त्यो निधिजीको वंशमा छोराले नै चाहिँ पार्टीमा नभइदिएको भने सायद महेन्द्र निधिको इतिहास पनि चाहिँ कि के भन्छ मेटिन्थ्यो होला। तर सरोज प्रसाद कोइरालाको बारेमा आज जनकपुरमा गएर सोध्नुहोस् भनेर मान्छेलाई थाहा छैन, रामनारायण बारेमा भन्नुहुन्छ भने थाहा छैन। यो जिम्मेवारी तपाईँहरूको छ। यस्ता मानिसहरू देशभरि छ। यो काङ्ग्रेसका तपाईँको के भन्छ बलिदान गरेको छ, त्यसलाई खोज्नुहोस् र गएर चाहिँ यस्ता सभागोष्ठीहरू भरेर गरेर त्यसबाट केही आदर्श, केही सिद्धान्त, केही बोकेर तपाईँ कार्यकर्ता अगाडि बढोस्। म आशा गर्छु तपाईँहरूले जो अगाडि बढिरहनु भएको छ र यहाँ चाहिँ कि प्रौढहरू धेरिरहेको छु, उहाँहरूको सब काँधमा जिम्मेवारी छ। तपाईँहरूले निश्चय नै पार्टी अफिस कहीँ कसरी व्यवस्थापन गर्ने, काङ्ग्रेसमा कसरी चाहिँ लोकतन्त्रको पद्धति बसाउने र देशमा कसरी लोकतन्त्रको जग चाहिँ अझ मजबुत गरेर राष्ट्रलाई कसरी डोर्याउने, त्यो तपाईँहरूको जिम्मेवारी छ।
उहाँले भारतको निर्वाचन र त्यसको परिणामले लोकतान्त्रिक व्यवस्थामाथि ठूलो सन्देश दिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले तत्काल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले मुलुकमा बेरुजु बढ्दै गएकोले आर्थिक अनुशासन र वित्तीय अनुशासन कायम गर्न पुराना बेरुजु असुल उपर गरी समयमा फर्स्यौट गर्नुपर्ने भएकाले तत्काल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न निर्देशन दिएको हो। बैठकले बेरुजु फर्च्यौट समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकाले उक्त समितिमा रहने सदस्यहरूको शीघ्र छनौट गर्न र कार्यालय व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ। बैठकले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा रहेकाले यस्ता अभिलेखहरू संरक्षण गर्न चुनौती हुने हुँदा कार्यालयलाई शीघ्र सरकारी भवन उपलब्ध गराउन पनि निर्देशन दिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
देशमा बेरुजु क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 सम्मका पुराना बेरुजुको लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा हाम्रो विगत र वर्तमानको आर्थिक अनुशासन र वित्तीय आर्थिक सुशासन र वित्तीय अनुशासनको अवस्था चित्रित गर्दछ। पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्स्यौट नगरेमा आगामी दिनको यस्ता कार्यको आयतन बढ्ने निश्चित छ। तसर्थ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न र आवश्यक पर्ने जनशक्ति थप गर्न तत्काल सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण गर्न लगाउन, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न गराउन, बेरुजु फर्सोट समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकोले उक्त समितिमा रहने सदस्यहरू शीघ्र तोक्न सार्वजनिक लेखा समितिले अध्यक्ष तोकिसकेको अवस्था छ र उक्त समितिको कार्यालय तत्काल व्यवस्थापन गरी कार्य सम्पादनलाई अगाडि बढाउन, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको नियमानुसार असुल उपर गर्ने कार्यमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई सम्बन्धित निकायले आवश्यक सहयोग पुर्याउन, असुल उपर गर्नुपर्ने पुराना अभिलेखलाई सुरक्षित राख्नुपर्ने, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा रहेको अवस्थामा भएकोले यस्ता अभिलेखहरू संरक्षण गर्न चुनौती हुने भएकोले यस कार्यालयलाई शीघ्र सरकारी खाली भवन उपलब्ध गराउन। समितिको यो बैठक नेपाल सरकार, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय र सम्बद्ध निकायहरूलाई निर्देशन गर्दछ। पोखरा र भैरवा चाहिँ पोखरा एयरपोर्ट चाहिँ यो बीचमा अध्ययन गर्ने एउटा टोलीको निर्माण गर्नुपर्छ।
बैठकले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन नसकेको अवस्थाको अध्ययन गर्न टोली निर्माण गरेर स्थलगत अवलोकन गर्ने निर्णय पनि गरेको छ।
काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरूमा ताला लगाएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग र महानगर प्रहरी बल सहितको टोलीले महानगरभित्र रहेका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरूलाई बन्द गराउँदै ताला लगाएको हो। यसै क्रममा बुधबार महानगरले बानेश्वरमा रहेको रत्न राज्य माध्यमिक विद्यालय लगायत विद्यालयले भाडामा लगाएका सटर बन्द गराएको हो। महानगरपालिकाका शिक्षा अधिकृत केशव केवालीले सामुदायिक विद्यालयहरूले व्यावसायिक प्रयोजनका लागि सटर भाडामा लगाउन नपाउने नीति अनुसार ताला लगाइएको जानकारी दिनुभयो। महानगरभित्र रहेका 37वटा सामुदायिक विद्यालयले भाडामा लगाएका सटर बन्द गरिने र उक्त स्थानलाई पठन पाठनका साथै अतिरिक्त क्रियाकलापमा प्रयोग गरिने उहाँले बताउनुभयो।
जुन काठमाडौँ महानगरपालिकाको एउटा नीति छ, यो विद्यालयहरूमा विभिन्न खालका टहराहरू, सटरहरू बनाएर भाडामा लगाउने र त्यो भाडा लिने जुन एउटा चलिरहेको छ, हाम्रो यो महानगरभरि 37वटा स्कुलमा त्यस्तो देखिएको छ। र अहिले चाहिँ महानगरको नीतिअनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने, खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ, ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन, त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37वटा विद्यालयमा हिजोदेखि क्रमशः अगाडि बन्द गर्दै हिँडेका छौँ। र अहिले चाहिँ हामीले खास गरी त्यो सामान चाहिँ सार्नको लागि 7 दिनको म्याद दिएका छौँ। 7 दिनभित्र सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ। यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ। र यो यसको खास उद्देश्य भनेको विद्यालयको सम्पत्ति जुन हाम्रो बच्चाको अधिकतम हितमा प्रयोग हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो कारणले गर्दाखेरि ती सटरहरू खाली गरिसकेपछि कसैमा विद्यालयको किचन बन्न सक्छ, कसैमा चाहिँ ठाउँ छ भने प्लेग्राउन्ड बन्न सक्छ, त्यसै गरी बाल उद्यानहरू बन्न सक्छ। त्यो हिसाबले चाहिँ महानगरले चाहिँ यो क्रियाकलाप अगाडि बढाएको।
यसअघि महानगरले आइतबार 4वटा सामुदायिक विद्यालयले भाडामा लगाएका 61वटा सटरमा ताला लगाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुभएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा सोमबार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति मुर्मुसँग भेट गर्नुभएको हो। भेटवार्ताका क्रममा राष्ट्रपति मुर्मु र प्रधानमन्त्री प्रचण्डबीच नेपाल भारतबीच सदियौंदेखि रहिआएका आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। त्यसैगरी उहाँहरूबीच दुई देशबीचका जनता माझको परम्परागत सम्बन्धलाई थप प्रगाढ तुल्याउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्ड आइतबार साँझ प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा समारोहमा सहभागी हुनुभएको थियो। शपथ ग्रहणपछि प्रधानमन्त्री प्रचण्ड र समकक्षी मोदीबीच भेटवार्ता भएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भोलिदेखि 2 दिनसम्म हुने श्रमादान रोजगार मेलाको तयारी पूरा भएको जनाएको छ। मन्त्रालयको सभाहल सिंहदरबारमा सोमबार पत्रकार सम्मेलन गरेर बागमती प्रदेशको ललितपुरमा श्रमादान रोजगार मेला आयोजना गर्ने गरी सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। मन्त्रालयका उपसचिव एवं मेलाका संयोजक डम्बर बहादुर सुनारले ललितपुरको पाटन क्याम्पसमा भोलिदेखि हुने मेलामा 6वटै प्रदेशको सिकाइलाई आत्मसात गरेर मेला प्रभावकारी बनाउन लागि जानकारी दिनुभयो। मेलाका संयोजक सुनारले रोजगारदाताका 80वटा स्टल रहने जानकारी दिँदै विविधतालाई समेट्ने कोसिस गरिने बताउनुभयो।
करिब 80को हाराहारीमा जसरी रोजगारदाताहरूमा विभिन्न सेक्टरका ट्रेडिङका, हस्पिटालिटीका, सेवा क्षेत्र उत्पादन, कृषि, चिकित्सा यी सम्पूर्ण लगायतका सेवाहरू र यसका सम्भावनाहरू बोकेर उहाँहरू स्टलका साथ रोजगार बुथमा उपस्थित हुनुहुनेछ। यहाँहरू मार्फत हामी के अपेक्षा पनि गरेका छौँ भने घर घरमा र जसलाई आवश्यक छ उहाँहरूको सम्झनामा, जानकारीमा पुग्ने माध्यम भनेको यहाँहरू नै हो। त्यहाँले हाम्रो एउटा अपेक्षा भनेको आजकै मितिबाट हुनसक्छ यहाँबाट हामी छुट्दा छुट्दै ती प्रत्येक युवा शक्तिहरू जो घर परिवारसँग छुटेर परिवारकै सुख र समृद्धि र सपना पुरा गर्छु भन्दै परिवारबाट वियोग हुँदै टाढिँदै विभिन्न श्रम गन्तव्य मुलुकमा प्रवासमा काम गर्ने अवस्था छ। होइन, अब सम्भव छ यो देशमै हामी केही गर्ने अवसर फेरि जुर्यौँ र हामी यसमै काम गर्छौँ, यो सम्भावनालाई हामी साकार बनाउँछौँ र देशमै समृद्धिको सपना देख्छौँ भन्ने युवा शक्तिहरूलाई यहाँहरूले खबर गरिदिनुहुनेछ र यो खबर घनीभूतमा रूपमा जाओस्। र हिजोको अभ्यासबाट हामीले के थाहा पायौँ भने कतिपय रोजगारदाताहरूले आफ्नो प्रमोसनको लागि मात्रै स्टल राख्नुभयो भन्ने पनि यदाकदा सुन्नमा आएको हो। यहाँहरू मार्फतमा हाम्रो विशेष अनुरोध छ, त्यहाँ सिधै कामको झोला बोकेर म यो काम दिन्छु, तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ, तपाईँको सेवा सुविधा यो छ, तपाईँले जान्नै पर्ने सिप यो छ, योग्यता यस्तो हो। यदि तपाईँहरूसँग त्यो सिप को आवश्यकता पुरा भएको छैन, तपाईँलाई केही सिक्नुपर्छ भने पनि तपाईँहरू यहाँ गएर सिक्नुहोस्।
बागमती प्रदेशसहित देशैभरका युवाहरू मेलामा आउने अपेक्षा राखिएको मेलामा विषयगत प्यानल छलफल र कार्यशालाहरू सञ्चालन हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदी महोत्सवको 24औं संस्करण आयोजना गरिने भएको छ। नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लबको आयोजनामा विभिन्न निजी, सरकारी तथा सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा बागमती नदी महोत्सव मनाउन लागि हो। नेवार समुदायले मनाउने सिथि नख पर्वको दिन उद्घाटन हुने अभियान अन्तर्गत 2.5 महिनासम्म हरेक साता नदी सरसफाई, पर्यावरणीय संरक्षण लगायतका काम गरिने नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघ आलेले जानकारी दिनुभयो। भाद्रको पहिलो शनिबार सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमका साथै बागमती ऱ्याफ्टिङको आयोजना गरी महोत्सवको समापन गरिने उहाँले बताउनुभयो।
डुङ्गालाई कसरी चलाउने भनेर त्यो ठुलो च्यालेन्ज थियो त्यतिखेर है। अनि त्यस्तै हाम्रा चाहिँ धेरै एम्बेसडर्सहरू, डिप्लोमेट्सहरू हामीले बोलाएको थियौँ। त्यसरी चाहिँ डुङ्गा डिप्लोमेसी फेरि यसपटक पनि गर्छौँ, यसलाई रिभाइभ गर्छौँ। त्यस्तै जलजात्रा, महाजलजात्रा भनेर जात्राहरू त छन् तर जलजात्राको नाम सुनिँदैन काठमाडौँ भ्यालीमा होइन। किन हामीले जलजात्रा नमनाउने, त्यसलाई पनि महाजलजात्राको रूपमा अगाडि बढाउने। यो जलजात्रा मनाउनु भनेको के हो भन्दा यो के अरे नदी मनाउने हो। नदी भनेको के हो? सभ्यता हो, सभ्यता मनाउनु है, सभ्यताको नजिक मान्छेलाई पुर्याउनु हो। त्यस कारणले चाहिँ हामीले यसलाई जलजात्रा भनेको छौँ। त्यसमा चाहिँ फ्रेन्डसिप फ्लोट चाहिँ अगाडि बढाएको छौँ। बागमती लाइभ एड विभिन्न कलाकारहरू आएर पर्फर्म गर्छु भन्नुभएको छ, उहाँहरूले त्यसरी कन्ट्रिब्युट गर्छु भन्नुभएको छ है। अब त्यसमा चाहिँ पहिला आएर 1970को एडी लगायत नमस्ते ब्यान्ड, त्यस्तै अब अनुप्रस्थ, हाम्रो चाहिँ मुक्ति एन्ड रिभाइभल, रबिन तामाङ लगायतले सबैले पर्फर्म गरे। फोहोरको डुङ्गोमा उभिएर गीत गाए। त्यहाँ के थियो हाम्रो प्रयास के थियो भनेदेखि सबैलाई नदीको नजिक पुर्याउने।
नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि बागमती सफाई र सभ्यता परियोजनाका लागि 2 अर्ब 72 करोड विनियोजन गरेको सन्दर्भमा यस कार्यक्रमको महत्व झन बढेको आलेले उल्लेख गर्नुभयो।
सप्तऋषि आयल एन्ड कस्मेटिक प्रालीले कपालमा लगाउने श्रीकेश तेलको उत्पादन गुणस्तरीय रहेको दावी गरेको छ। श्रीकेश तेलका बारेमा सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएपछि सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै श्रीकेश हेयर आयलमा प्रयोग गरिएका कच्चा पदार्थ, तेल र जडीबुटीहरू कपालको सुरक्षा, पोषण, उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको दावी गरिएको हो। कम्पनीका प्रबन्ध निर्देशक टीकाराम बुढाथोकीले पर्याप्त अध्ययन, अनुसन्धान र प्रयोग गरेपछि श्रीकेश तेललाई बजारमा पठाइएको बताउनुभयो। कम्पनीले युवाको लगानीमा नेपाली जडीबुटी प्रयोग गरी तेल उत्पादन गरेर विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र कृषकलाई आत्मनिर्भर बनाएर रोजगारीको अवसर सिर्जना गरेको उहाँले बताउनुभयो।
जसको बारेमा विभिन्न अध्ययन अनुसन्धानले पुष्टि गरिसकेको छ र यस कम्पनीले जडीबुटी सङ्कलन, किसान, जडीबुटी विक्रेता, उद्योगमा काम गर्ने कर्मचारी, बिक्री वितरणमा काम गर्ने कर्मचारी गरी सयौँजनालाई 100जनालाई प्रत्यक्ष र अरू सयौँजनालाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जडीबुटीको खेती, कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्दै देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेश एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको छ, जसबाट बेरोजगारी घटाई गरिबी निवारण, पर्यावरण संरक्षण एवं व्यापार घाटालाई कम गर्न समेत टेवा पुग्नेछ। जडीबुटीको क्षेत्रमा कार्य गर्ने सरकारी, गैर सरकारी निकायहरू, कृषक, सहकारी, निजी क्षेत्रसँग सहकार्य गर्दै क्षमता अभिवृद्धि पनि गरिनेछ कम्पनीको लक्ष्य रहेको छ र उच्च मूल्यका जडीबुटीको खेती, प्रशोधन, निर्यात एवं हिमाली क्षेत्रका बहुगुणी जडीबुटीहरूको अनुसन्धान जस्ता कार्यक्रम यस आर्थिक वर्षको बजेटमा समेत समावेश गरेकोमा हामी खुसी व्यक्त गर्दछौँ र यसलाई सरकारको सकारात्मक कदमको रूपमा पनि हामीले लिएको छौँ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत, कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाल सरकारबाट जडीबुटी खेतीको लागि आवश्यक जमिन प्राप्त भएमा छिटै तराई पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी गराउँदछु।
उहाँले भावी दिनमा नेपाल सरकारबाट जडीबुटी खेतीका लागि आवश्यक जमिन प्राप्त भएमा छिट्टै तराई, पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी समेत गराउनुभयो।
खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले दशौं राष्ट्रिय खेलकुद तोकिएकै मितिमा आयोजना हुने बताउनु भएको छ। सोमबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन रंगशालाको अवलोकन गर्दै मन्त्री श्रेष्ठले दशौं राष्ट्रिय खेलकुदका लागि सरकारले बजेट नै घोषणा गरिसकेकाले निर्धारित मितिमै प्रतियोगिता हुने बताउनु भएको हो। मन्त्री श्रेष्ठले तोकिएकै समयमा आयोजना गर्नका लागि मन्त्रालयको काम प्रक्रिया अगाडि बढिसकेको जानकारी पनि दिनुभयो। खेलकुद प्रतियोगिता तोकिएकै मितिमा गर्नका लागि मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद लगायत सम्पूर्ण टिम कर्णाली केन्द्रित भइसकेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले कर्णालीमा निर्माण भइरहेको रंगशाला र अन्य भौतिक पूर्वाधार निर्माणमा प्रदेश सरकारको लगानी तथा प्रदेश खेलकुद परिषदको सक्रियता निकै सकारात्मक रहेको बताउनुभयो।
अहिले आएको दशौंको एउटा सुन्दर पक्ष चाहिँ के भइदियो भन्दा यसरी घोषणा गरेकै समयमा सरकारले बजेटमा नै उद्घोषण गरिदिया चाहिँ सुखद पक्ष भयो। त्यही भएर अघि नै हामीले दशौंको हुने नहुने अन्यलता यो बजेटभन्दा अगाडि सबैमा थियो। धन्न योपालि हामी सबैलाई एउटा आँट हौसला किन पनि आएको छ भन्दा बजेटले यसलाई सम्बोधन गरिदिएको छ। संरचनाको कुरामा पनि यो अगाडि र अहिले भनौँ न यो 3 महिनाको एक्सर्साइजमा हामी यहाँ पुगेका हौँ। लगभग 10 करोड जति चाहिँ हामीले कर्णालीको संरचनाको लागि भनेर यही पालि श्रावणबाट चाहिँ निकास गर्ने हिसाबले त्यो पनि कुनै कन्डिसन भन्दा पनि सशर्त हिसाबले नै हामीले मन्त्रालयले राख्नुभन्दा पनि यो दशौंको लागि नै भन्ने दिने तयारी थियो। तर स्रोतहरू सीमित भएकोले गर्दा प्रतियोगिता आयोजनाको लागि भनेर सरकारले जुन त्यो 60 करोड रुपियाँ चाहिँ मन्त्रालयको कुल बजेटबाट तानिदिँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकता कम हुन गएको रकम। खेलहरू पहिला 9मा 36वटा खेल भएको रहेछ, अहिले यहाँ हेर्दाखेरि कति 16-17वटा गर्न सक्ने देखिएको छ। यसको लागि चाहिँ एकदम राम्रो प्लानिङ चाहिने पनि देखिएको छ। यो म तपाईँहरू मार्फतै पनि के निवेदन गरौँ भन्दा अहिले आवासीय समस्याहरू हुन्छ कि भन्ने चाहिँ हिजो साँझको हाम्रो अनौपचारिक बैठकले पनि यो खेल दशौँ गर्दाखेरिको एउटा चुनौती अहिले तत्कालको लागि हामीले पहिचान गरेको चुनौती चाहिँ के छ भन्दाखेरि त्यत्रो टोटल हेर्दाखेरि मेरो विचारमा 10,000 जति मान्छेको लागि आवासको चुनौती छ। अब त्यसलाई अहिले साथीहरूले रचनात्मक तरिकाले सल्लाह दिनुभएको अनुसार चाहिँ त्यसलाई बरु अलिकति लामो गरेर प्री इभेन्ट गरेर गर्ने कि होइन। अब आजै हामी छिट्टै उद्योग वाणिज्य सङ्घ, होटल एसोसिएसन यहाँकोसँग पनि कुरा हेरेर कसरी पूर्ति गर्न सक्छ भन्ने त्यो चाहिँ एउटा प्लानिङ, प्रपर प्लानिङ गर्दैछौँ हामी।
मन्त्री श्रेष्ठले 2081 मङ्सिरमा दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्न राज्यका तिनै तहको उत्तिकै भूमिका रहने भएकाले पूर्व तयारीका लागि आवश्यक परामर्शका लागि आएको जानकारी दिनुभयो। उहाँले प्रतियोगिताको तयारीका विषयमा कर्णालीका मुख्यमन्त्री र मन्त्रीहरू र सरकारवाला निकायसँग पनि छुट्टै छलफल गर्नुभएको छ।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भई प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। भ्रमणका क्रममा भारतका राष्ट्रपति र व्यवसायीहरूसँग छलफल। स्वास्थ्य क्षेत्रको सुधार एवं सेवा प्रभावकारिता र गुणस्तर सुधारमा ध्यान दिन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारवाला निकायबाट सहयोग प्राप्त नभएको स्वास्थ्य मन्त्रीको गुनासो। नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत प्राप्त, एमालेको विरोध। इजरायली आक्रमणमा एकै दिन 274 जना प्यालेस्टाइनीहरूले ज्यान गुमाएपछि विश्वभर विरोध। इजिप्ट, इरान, इराक, कतार र लेबनानमा हिंसात्मक प्रदर्शन। र दशौं राष्ट्रिय खेलकुद तोकिएकै मितिमा आयोजना हुने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दावी। कर्णालीमा निर्माण भइरहेको रंगशाला र अन्य भौतिक पूर्वाधारको निरीक्षण। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।